गर्नुभएको छ, उत्कृष्ट रूपले सञ्चालन गर्नुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। 6 कम्युनिस्ट पार्टी आबद्ध युवा सङ्गठनबाट सञ्चालित देशमा घात गर्नेहरूका लागि उत्रिएका, सडकमा उत्रिएका क्रान्तिकारी युवाहरूप्रति मेरो क्रान्तिकारी लाल अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसैको तातेको रगत देशमाथि तताइरहेको छ। एमसिसीले ऊर्जा थपिएको छ, यो ऊर्जा सिलाउनेवाला छैन। म केमा जोड्न चाहन्छु भने फागुन 15 गते जुन हिसाबले नेपाली नागरिकलाई कमजोर ठानेर कालो दिनको रूपमा फागुन 15 गतेलाई हामी नेपालीलाई कमजोर ठानेर जुन राष्ट्रघाती सम्झौता गरियो, यो राष्ट्रघाती सम्झौता यी दलालहरूलाई भारी हुनेछ। यो कुरा तपाईँ हामीले बुझ्न पर्ने बेला आएको छ, किनकि यो देश एउटा व्यक्तिको निजी सम्पत्ति होइन, एउटा राजनीतिक व्यक्तिको निजी सम्पत्ति होइन। किनकि गोर्खालीको छाती चौडो छ, गोर्खाली डराउँदैन, कहिले हार्दैन। किनकि यो देशको स्वाधीनताको लागि हामी नेपाली हौँ भनेर गौरवको साथ सडकमा उत्रिँदा कतिपय भिजिलान्तेहरू एउटा कुनामा बसेर भुकिरहेको देख्दा मलाई लज्जास लाग्छ। कि यो देशको नागरिकता बोकेर मात्रै नेपाली हुने अधिकार कसैलाई छ? छैन भने आउनुहोस्, सडकमा आउनुहोस्। के यो 6 कम्युनिस्ट पार्टी मात्रै नेपालको स्वाधीनता टिकाइदिने हो? यदि हो भने सडकमा आउनुहोस्। मलाई एउटा आत्मकल्याणी छ, सुरक्षा साथीहरू दुःख नमानिदिनु होला। हिजो म पनि तपाईँ जस्तै सुरक्षा कर्मीको एउटा बत्ती लाएर हिँड्दाखेरि तत्कालीन जनयुद्धमा हुनेको मान्छे हो, साई नेपालीमा सेनामा थिएँ। मलाई गर्व केही पनि थिएन त्यहाँ, आफू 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 नेपाली नेपाली लड्दाको गर्व मलाई बिल्कुलै थिएन। हुनसक्छ त्यतिखेरको साई निरङ्कुश शासनलाई ढाल्नु थियो होला, ढाल्यो। अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिरहँदाखेरि पनि त्योभन्दा महानिरङ्कुशहरूले देश चलाइरहेको छ। यो कुरा तपाईँहरूलाई यादै होला। म यही कुनामा थिएँ। त्यो 15 गते तपाईँहरूले सिलबन्दी नगरेको भए त्यो एमसिसी पास गर्दै हुँदैन थियो होला। तपाईँले आत्मकल्याण गर्नुहोस् त। तपाईँले भोलि त्यो वर्दी फुकालेर राजीनामा दिएर घरमा जाँदा पनि तपाईँलाई सुख छैन, तपाईँको जीवनशैली चल्दैन। यो दलालहरूले कस्तो गरेका छन् तपाईँलाई यो सोच्नुहोस् त। तपाईँ फेरि त्यही दलालसँग पासपोर्ट किनेर लाइनमा, मेनपावरको लाइनमा बस्न जानुपर्छ, खाडी मुलुकमा जानुपर्छ। यो सक्नु भएको छ। हामी नेपाली, हामी हाम्रो नेपाल भन्ने मूल नाराको साथ क्रान्तिकारी सम्पूर्ण युवाहरूले अब देश बचाउन आफ्नो छातीको मूल्य चुकाउनु हुँदैन। यो छाती हुन्जेल यी दलालहरूलाई ठाउँको ठाउँ ढाल्नुपर्छ। सुन्ने गरिन्छ, तपाईँहरूले सुन्नुभएको छ। काङ्ग्रेस सबभन्दा ठुलो पार्टी रे। काङ्ग्रेसका कति कति कार्यकर्ता छन् तपाईँलाई थाहा छ? 12 लाख छ अरे। त्यो 12 लाख मध्ये सबै मान्छेहरू के छन् थाहा तपाईँहरूलाई? बेरोजगार छन्। बेरोजगारलाई पार्टी सत्ताले बाँडेर त्यही पार्टी चलाउनेहरू भिजिलान्तेहरू, यिनीहरूले देश बनाउँदैन, तपाईँलाई थाहा छ। अनि एमालेसँग 10 लाख कार्यकर्ता छ अरे। त्यो 10 लाख रोजगारी छन्, सबै बेरोजगार छन्। यिनीहरू मागेर देश चलाउन पल्केकाहरूले देशमा भएको हाम्रो प्राकृतिक स्रोतलाई बेचेर साम्राज्यवादीलाई घुँडा टेकेर बुझाउन खोजेको छन्। दिनेवाला छैन, हामी दिँदैनौँ, किनकि बरु मर्न तयार छौँ। नेपाली माटोलाई बचाउनको लागि हाम्रो छाती सधैँ गर्वको साथ अगाडि उभिरहनेछ। हुनसक्छ सत्तामा रहन्जेल सत्ता प्रयोग गरेर एउटा स्वाभिमानी नेपालीलाई, स्वाधीनताको लागि लडेको नेपालीलाई दबाउन खोज्नुहुन्छ भने तपाईँको शक्ति धेरै टिकिनेवाला छैन। अब यो सरकार तपाईँ जहाँ जहाँबाट हेरिरहनु भएको छ, जहाँ जहाँबाट सुन्नुभएको छ, तपाईँलाई अहिले के छ, चुनावको बन्डको लागिरहेको छ, एमसिसी पास गरेको गर्व लागिरहेको छ। किनकि चुनावमा जितौँला भनेर अहिले भुमरी मारिरहेका छन्, जनतालाई झुकाउन घर गाउँतिर दौडिरहेका छन्। हामीले चिनौँ, राष्ट्रघाती पार्टी चिनेनौँ भने यिनीहरू फेरि पनि उफ्रिन्छन्। यिनीहरूको उफ्रिने दिन गए। अब हामीले हरेक गाउँ गाउँबाट, हरेक पहाडबाट, हरेक तराईबाट, हरेक ठाउँ ठाउँबाट किसान जुटौँ, बेरोजगारी जुटौँ, मजदुर जुटौँ। मजदुर आफ्नो हातमा जे जे छ त्यति लिएर जुट्नुहोस्। बेरोजगारहरू एक हातमा नो एमसिसीको नारा र एक हातमा हरियो पासपोर्ट लिएर आऊ, सडकमा उत्रिनुहोस्। बेरोजगार युवाहरू जो खाडीमा पुगेको छन्, खाडीबाट आफ्नो आवाज उठाउनुहोस्। तपाईँहरूको आवाज के तपाईँले एउटा पासपोर्ट पाउनु र नागरिकता पाउनु मात्रै नेपालीको स्वाधीनता हो होइन भने हरेक नेपाली अब यी दलालहरूलाई परास्त गर्नको लागि एकजुट भएर अगाडि बढ्नुपर्ने बेला आएको छ। अनि सुन्नुभएको छ तपाईँले यो नौलो कुरा, हामी नेपालीले ऊर्जा दिएर, हामी नेपालीले समर्थन दिएर अनि देशका चर्चित सेलिब्रिटी बनेकाहरू नो एमसिसी भन्ने हैसियत राख्दैनन्, नो एमसिसी भन्ने हैसियत राख्दैनन्। अनि हामीले त्यो व्यक्तिहरूलाई चर्चित बनाइदिने, त्यो पनि हुन्छ। अनि सुन्नुभएको छ यहाँ आफूलाई महान पत्रकार भन्नेहरू सजिएका स्टुडियोबाट चलाइरहेका छन्। तिनीहरूले सडकमा आएर एक दिन नो एमसिसी भन्न सकेको छ। उनीहरूलाई अप्ठ्यारो पर्दा जनताले साथ दिन पर्ने। अनि नेपाललाई, हामीलाई होइन, हामी छ कम्युनिस्ट पार्टीलाई मात्रै समस्या होइन, देशलाई समस्या परेको छ। यो कुरा सबैले बुझ्नुपर्छ। हुनसक्छ 2 दिन उफ्रेन, 3 दिन उफ्रेन भन्नुभएको होला। घरमा बुढा बाबु आमा छोडेर देशलाई बचाउन निरन्तर खटिरहनेछु, निरन्तर खट्नेछौँ। त्यसकारणले यसलाई यिन कहिले हुँदैन। जहिले एमसिसी खारेज हुन्छ त्यहिले हाम्रो नारा समाप्त हुन्छ। यति भन्दै म समयको पाप पनि कम होला, यति भन्दै क्रान्तिकारी अभिवादन सहित बिदा हुन्छु।